दर्शकवृन्द, यति बेला हामी गोर्खा जिल्ला बुङकोट गाविसको यो जोगी डाँडा भन्ने स्थानमा छौँ, जुन वडा नम्बर 7 मा पर्छ र यहाँको 86 घर यसै गरी यो खण्डहरमा परिणत भएको छ। शनिबार वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गएको भूकम्पले गोर्खाको यो गाविस र यो वडालाई ध्वस्त बनाएको छ, यो गाउँलाई ध्वस्त बनाएको छ। यहाँ अहिले त करिब करिब हामी यो दृश्य छायाङ्कन गर्दै गर्दा यो दशौँ दिन हो र यो दशौँ दिनको बिचमा केही अस्थायी टहराहरू त बनाइएका छन्, यद्यपि अझै पनि पुरिएका अन्नहरू निकाल्न सकिएको छैन। मानिसहरू अहिले पनि त्रिपालमुनि बाँडेर खाइरहेका छन्। यति बेला कसैको मुहारमा खुसी देख्न सकिन्न, हाँसो छैन। यो पीडा गोर्खाको पीडा हो। र यहाँ हामीसँग केही बुवाहरू हुनुहुन्छ यो घरको खण्डहरमा, जहाँ आफ्नो घर पुरिएको छ, भत्किएको छ र जस्ता मुनि त्रिपाल मुनि बसिरहनु भएका छन्।
ल
अब तपाईँहरूको घर भत्कियो, अहिले बसोबास चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर, हामीले पाल टाँगेर सर हाम्रा बिखै निक्लिएका छैनन्। जसको घरमा चाहिँ हजुरहरूकै नजर भयो जति हो मान्छेले खानालाई उताडा उताडा कोहीबाट आएको पनि खान परिरहेछ, खाइरहेछन्। अर्को कुरा अब यो समस्या हल हामीबाट नहुने अर्थ छ सर। अब कहाँबाट कसरी हो यो हाम्रो राहत, खानाको राहत त अहिले केही बचाइदिइहाल्नु भएको छ, भित्रको भित्रै छ। कोही अब ती घर उसलाई हेर्छु उँभो छानु छ, उँधो जान सकिँदैन, सबै पुरिरहेको। यस्तै अब यो हजुरको नजर भइगयो। यहाँबाट उँभो हेरेपछि हाम्रो जम्मा 83 धुरी छ, 86 धुरी छ हाम्रो, लगभग के ठ्याक्कै 86 धुरी छ। यी 86 धुरीमा यो राम्रो छ, यसमा आनन्द छ भन्ने कुरा कसैको छाना रहेको गाह्रो छैन, कोही धेरै छानै गइरहेको छ। त्यो कसरी हो भगवान्ले गरेको कुरा हो, कोही दाजुभाइ इष्टमित्रलाई दोष छैन। अब कसरी उपदान गराइदिनुहुन्छ भन्ने हामीलाई यो सरकारले के गरिदिनुहुन्छ भने त्यही आशामा हामी बसिरहेका छौँ सर।
अब त यो जोगी डाँडा साँच्चै जोगी भएको छ, स्थानमा यस्तो भएको छ। अहिले त अस्थायी टहरा बनाएर बस्नु भएको छ त्रिपाल मुनि। अब असार साउन लाग्छ, अझै यो वैशाखकै छ, हुरी पनि आउला, त्यो बिचमा झनै कठिनाइ हुने अवस्था छ। बच्चा, वृद्धहरू, सुत्केरीहरूलाई त अझै बढी समस्या भयो होला।
अनि त्यही समस्या छ र हामीले त सरकारकै मुख कसरी गरिदिनुहुन्छ र हाम्रो उपदान केही गर्छ कि भन्ने आशामा छौँ सर। आज तिर्पलसम्म, आज रात हिजो आज गएर त बगास आएन, केही बचियो। हिजो तिर्पल समाएर ती बच्चाहरू आछन् एउटपट्टि, बुढा र बुढी बसेर दुईपट्टिबाट तिनपट्टिबाट पोको परेर डल्लो परेर बसिएको छ, तानिया छ।
अब तपाईँहरू आफैले घर बनाउन सक्ने अवस्था चाहिँ छ कि छैन?
हाम्रो खुबी छैन सर, हाम्रो त चाहिँ हामी त त्यही तिर्पाल मुनि बस्ने, जो गर्छ परमात्मा, जो गर्छ सरकार हो।
उयो फाँकमुठी आएको पनि
फाँकमुठी आएको पनि राख्ने जग्गा अहिलेसम्म पसारिरहेछ।
राख्ने ठाउँ छैन, खाने ठाउँ छैन।
हजुरहरूको नजर भए हुन्छ, यस्तै हुने खामा फाँका ठाउँमै बसेर हामी खाइरहेको छौँ सर।
फाँका ठाउँमै राखेर खाइरहेछौँ हामीले।
यसरी यो गोर्खाको बुङकोटको पीडा, जहाँ भूकम्प गइसकेपछिको दशौँ दिन हामी आइपुग्दा यहाँ केही अस्थायी बसोबासको लागि त व्यवस्था गरिएको छ, तर अब स्थायी व्यवस्था कसरी गर्ने, अब स्थायी रूपमा बस्नको लागि घर कसले बनाइदिने, त्यो पीडा आफ्नै ठाउँमा छ। यति बेला बुङकोटका यो जोगी डाँडावासी भन्दैछन्, सरकारले केही व्यवस्था गरिदियोस्, हामी आफ्नो घर बनाउन सक्ने अवस्थामा छैनौँ। भलै सरकारले गर्ला या नगर्ला, तर यति बेला सरकारले जुन राहत दिने भनिएको छ त्यो राहतले घर बनाउन सकिन्न, यो क्षतिपूर्ति होइन राहत हो भनेको छ सरकारले पनि। तथापि अब यी जनताहरूको स्थायी बसोबासमा जुन समस्या देखिएको छ यसको लागि सरकारले केही व्यवस्था भने गर्नै पर्छ। यो गोर्खाकै बुङकोट गाविसको यो जोगी डाँडा वडा नम्बर 7 मा रहेको जोगी डाँडा भन्ने स्थानको एउटा घरको, एउटा भत्किएको घरको भग्नावशेष बाहिरको यो दृश्य हामी छायाङ्कन गरिरहेका छौँ। यति बेला एउटा 7 जनाको परिवार छ, जहाँ बस्नको लागि एउटा सानो घर थियो, त्यही घर पनि भूकम्पले ध्वस्त बनाएको छ र यो गोठमा जहाँ भैँसी बाँधिएको थियो त्यही गोठमा यति बेला खाना पकाएर खानेदेखि बस्ने सम्म गरिएको छ। यो 7 जनाको परिवार यसरी बस्न पनि गाह्रो छ। जहाँ हामी भित्र छौँ यहाँ झिङ्गा भन्किरहेको छ, एउटा भएको टोयलेटहरू पनि भत्किएको छ, जहाँ दिसा पिसाब गर्नको लागि पनि खुल्ला ठाउँमा जानुपर्ने अवस्था छ। यसले करिब करिब यो महामारीको सङ्केत गर्छ, जहाँ एउटा सफा टोयलेट छैन, त्यसै गरी बस्न खानको लागि उचित व्यवस्था छैन भने सरसफाइको कल्पना ज्यादै कम हुन जान्छ। त्यसै हिसाबले पनि अब यो साना साना बालबालिका जसको अनुहारमा खुसी भेट्न सकिन्न। कति वर्ष भयो तिमी?
9 10 वर्ष।
कतिमा पढ्छौ?
5।
5मा पढ्छौ। स्कुल त बिदा होला।
स्कुल त ढलिसक्यो।
स्कुल बिदा।
अब यहाँ तिमी त गोठमा आएर बसिरहेको रहेछौ, घर भत्किएको छ, पढ्न बस्न खान सजिलो भएको छ कि छैन?
भएन।
के गर्नु पर्ला त्यसो भने, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
सुविधा, बस्ने सुविधा, खाने सुविधा राम्रो ऊ भन।
उसो भए यसै यो भग्नावशेषको यो घरमा अर्को एकजना आमा हुनुहुन्छ। तपाईँको घर त भत्किसकेको छ, सबैको भत्किएको छ।
हजुर,
कतिजनाको परिवार छ तपाईँको?
7 जनाको।
अब घर भत्किया रहेछ, यो गोठमा बस्नु भएको छ यसरी, यो झिङ्गाहरू आउने केही समस्या, पेट दुख्ने त्यस्तो त भएको छ कि छैन?
हजुर,
झाडा पखालाहरू लाग्ने?
बेला बेलामा त हुन्छ, अब भइरह। यसले अस्ति हिजो यसले पखाला वक गरी दिशा गरी पखाला यताउता भइरह, डायरिया भइरह।
हिजो नि बच्चालाई लाग्यो भने
अब कति दिन यसरी यो गोठमा बस्नुहुन्छ तपाईँहरू? कसरी अब के गर्ने?
सकभर छिटो छरितोसँग बस्ने उपाय राम्रोसँग भइदियो भने त्यहीमा खुसी।
तपाईँहरू आफू घर बनाउन सक्नुहुन्छ?
सक्ने स्थिति छैन।
अब के गर्ने त त्यसो हो भने?
सरकारले अब यहाँ अब कसरी छिटो छरितोसँग यहाँ बस्ने सुविधा व्यवस्था छिटोसँग कसरी मिल्छ भन्ने आशमा
अहिले टेन्टहरू त दिया होला नि सरकारले, त्रिपालहरू त
तिरपल छैन सर।
सरकार पक्षबाट कुनै सहयोगै छैन।
सरकार पक्षबाट कुनै पनि अहिलेसम्म आइपुगेको छैन।
आज 10 दिन भयो अझै आइपुगेको छैन।
हजुर, आइपुगेको छैन,
राहतहरू अरू केही आइपुग्यो? चामल चिउराहरू केही आइपुग्यो कि?
आइपुगेको छैन। अब सरकारबाट केही आइपुगेको छैन।
यसरी अब झिङ्गा भन्किरहेको रहेछ होइन, यस्तोमा बस्दा त तपाईँहरूलाई झन् गाह्रो हुन्न?
गाह्रो भइरह नि, गाह्रो कम गाह्रो भए अब स्थिति अब बुढा यस्तो छ, बिरामी परिरहन्, औषधि उपचार नि छैन, केही छैन। हावाहुरी चल्छ हेर्नु, अब खाना बनाइराखेको हावाहुरी चल्छ, अब त्यो त्यत्तिकै अब आवा सावा निभाएर यहाँ पानी हाल्नुपर्छ, काँचो कचिलै खानु पऱ्यो।
काँचो कचिलै खाइरहनु पर्यो।
त्यही कारणबाट त हो नि बच्चाहरूलाई अब डायरिया हुने, यताउता हुने सबै त्यही हो।
अब घर सरकारले पनि बनाइदिएन भने तपाईँ यसरी नै बस्नुहुन्छ त?
उपाय नै छैन, पारै छैन, अब ऊ अरू उपाय नै छैन, के भन्ने भन्नु न।
यसरी यो गोर्खाको बुङकोट गाविस वार्ड नम्बर 7 अन्तर्गत जोगी डाँडा भन्ने स्थानको दृश्य, जहाँ बस्नको लागि एउटा टहरा छैन, खानाको लागि पर्याप्त सामग्री छैन, यो गोठमा बस्नु परेको छ र जहाँ बसिएको छ सरकारी तौरबाट यति बेलासम्म एउटा त्रिपालसम्म आएको छैन।
यो टरो नि अर्को के हो, केही छैन।
एकाध व्यक्ति विशेषले केही सहयोग गरे पनि जो पर्याप्त छैन। यदि सरकारले घर नबनाइदिने हो भने यो 7 जनाको परिवार यो शिर लुकाउने ठाउँसम्म छैन। सरकारलाई गुहार गरेका छन्। हुन त मध्यमाञ्चलका 19 जिल्ला, त्यसै गरी करिब करिब 40 जिल्लामा यो भूकम्पले संरचनाहरू बिगारेका छन्, ध्वस्त बनाएका छन्। तर सरकारले जुन राहत दिने भनेको छ त्यो राहत यति बेलासम्म आइपुगेको छैन र नगद राहत पनि कहिले आउने हो? जब अब असार लाग्नै लागिसक्यो, वैशाख जेठमा हावाहुरी चल्छ, असार लागेपछि पानी पर्छ, तर शिर लुकाउने ठाउँ नहुँदा यहाँका स्थानीयहरू चिन्तित छन् र सरकारसँग गुहार गरिरहेका छन् कि हामीलाई शिर लुकाउने ठाउँ बनाइदियो। दर्शकवृन्द, हामी गोर्खा जिल्ला बुङकोट गाविस अन्तर्गत यो मैलुङ गाउँमा छौँ र यहाँ यी घर भत्किसकेपछि यतापछि यो पशुलाई बाँधिएको छ, एउटा पाडी बाँधिएको छ, सँगसँगै यतापट्टि मानिसहरू बसेका छन्। मानिसहरू अब खाने अन्न छैन, निकाल्न सामान सकिएको छैन, सामानहरू घरभित्र पुरिएका छन्, घर खण्डहरमा परिणत भएको छ र यो अवस्था यो टौवा मुनि यसरी बास बस्नु परेको अवस्था छ। यो राम्रो तिन तले घर थियो यहाँ, त्यो तिन तले घर सबै भत्किएको छ, एउटा वस्तु बाँध्ने धन्सार पनि भत्किएको छ र त्यसपछिको यो पीडा यहाँ यसरी यतापट्टि हामी देख्न सक्छौँ।
दुई तले धनसार।
यहाँ यसरी यो घर भत्किसकेपछि यो टौवा यो पराल राखेको मुनि यसरी बस्न बाध्य छन्।
गोर्खाका विभिन्न ठाउँको यो बुङकोटको दृश्य हो। वैशाख 12 गते मध्याह्न 11:56 जाँदा 7.6 म्याग्निच्युडको भूकम्प गइसकेपछि गोर्खाका यी घरहरू, गोर्खा जिल्ला बुङकोट गाविसका यी घरहरू यसरी ध्वस्त बनेका छन्। अन्नपातहरू अझै यो घरभित्र नै छ, निकाल्न सकिएको छैन। मानिसहरू टौवा मुनि बस्न बाध्य छन्। केही दिन अघिसम्म खुल्ला आकाशमा बसेका थिए र आज हामी यो दृश्य छायाङ्कन गर्दै गर्दा यो दशौँ दिनको दृश्य हो र दशौँ दिनसम्म पनि यहाँबाट अन्नपातहरू निकाल्न सकेको छैन। यसरी ध्वस्त भएको छ। निमेषभरमै यहाँ घर थियो र भन्ने खालको सम्मको अवस्था देखिन्छ। यो जो दृश्यले देखाउँछ यस्तो अवस्था छ गोर्खा जिल्ला बुङकोट गाविस अन्तर्गत यो गाउँको यो दृश्य। वैशाख 12 गते मध्याह्न 11:56 भूकम्प गइसकेपछि यहाँका घरहरू पनि ध्वस्त बनेका छन्। मानिसहरू यसरी यो टौवा मुनि बस्न बाध्य छन्। कति मानिसहरू गोठमा बसिरहेका छन्। हामी देख्छौँ यहाँ साना साना बालबालिकाहरू यसरी टौवा मुनिको बास छ। तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ?
20 जना अन्दाजमा।
20 जना हुनुहुन्छ, टौवा मुनि नै बसिरहनु भएको छ?
12 जना बसेको थियो भुइँचालो गएको दिन चाहिँ। 12 जना पऱ्यो, 3 घरको परिवार बसेको थियौँ।
हजुर।
अनि त्यसपछि
अब यसरी कति दिन बस्नुहुन्छ?
अब सरकारले चाहिँ केही राहत दियो भने चाहिँ घरमा बस्न सकिएला, नत्र भने चाहिँ हाम्रो यही नै हो घर।
अहिलेसम्म के छ कि पाउनु भएको छैन?
अलिअलि पाइएको छ, 3-4 केजी चामल, त्यस्तै दालहरू, नुन तेलहरू अलिअलि चाहिँ पाइएको छ।
अब त असार साउन लाग्न लाग्यो, तपाईँहरू यसरी नै चाहिँ कति हुन्छ
अब हाम्रो त अब खेतीपाती चाहिँ थन्काउने पनि आयो। अब बस्ने भनेको त पानीले पनि चाहिँ झरी बादल पर्छ, समस्या छ। सरकारले केही चाहिँ राहत दियो भने घरमा बस्ने चाहिँ ढोको छ।
भनेको सरकारले कस्तो राहत दिने भनेको चाहिँ घर बनाइदिने भनेको कि
राहत भनेको त्यो घर बनाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने सोच हो हाम्रो चाहिँ।
सरकारले सबैको घर बनाइदिनु त नसक्ला नि त।
सरकारले अब त्यो सकेन भने त आफ्नो गुजारा चाहिँ अब जङ्गलतिर गएर सानसाना चाहिँ खाबाहरू ल्याएर त्यही बस्ने व्यवस्था चाहिँ गरिन्छ।
हामी यो गोर्खा जिल्लामा कैयन स्थानमा झाडा पखाला पनि सुरु भएको भन्ने हामीले सुनेका थियौँ। सँगसँगै टाउको दुख्ने, चिसो लाग्ने पनि भन्ने सुनेका थियौँ। ग्यास्ट्रिकको समस्या गाउँघरमा उत्तिकै छ। हामीले काठमाडौँबाट यो रिपोर्टिङका लागि आउँदै गर्दा केही संस्थासँग मागेर केही औषधिहरू, मुख्यतः सामान्य औषधिहरू तर अत्यावश्यक औषधिहरू लिएर आएका छौँ। यहाँ हामीले सिटामोल छ हामीसँग, त्यसै गरी पखालाको डायरियाको औषधि छ, ग्यास्ट्रिकको औषधि छ, विभिन्न स्थानमा दिनका लागि केही साबुनहरू पनि छ हामीसँग, जीवनजलका पोकाहरू छन्। यी औषधिहरू सामान्य तर अत्यावश्यक औषधिहरू पनि विभिन्न स्थानमा नपाएको नभएको र झाडा पखालाको सङ्क्रमण सुरु भइसकेको भन्ने गुनासो सुनिसकेपछि यी औषधिहरू पनि लिएर आएका छौँ। हामी यो बलिमटार भन्ने स्थानमा केही औषधि छोडेर जाँदैछौँ, जहाँ हामीले लेखेका छौँ कसरी खाने, कुन कुन समयमा खाने भनेर मात्रा पनि लेखेर दिँदैछौँ। यो किनभने यो अत्यावश्यक औषधि हो। झाडा पखाला सुरु भइसकेपछि, टाउको दुख्न थालिसकेपछि र अन्य समस्या भए पनि ग्यास्ट्रिकले च्याप्दा पनि यो औषधिले केही प्रारम्भिक उपचार गर्नेछ। त्यस कारणले हामीले यी औषधि काठमाडौँबाट चिकित्सकको सल्लाह अनुरूप, चिकित्सकले दिएको प्रेस्क्रिप्सन अनुसार उनीहरूले कसरी खाने भनेर मात्रा दिए अनुसार त्यही अनुसार हामी केही औषधि पनि यहाँ छोडेर जाँदैछौँ। भाइले बाँड्नु भयो है।
हुन्छ, उसले बाँड्दिन्छ, घर घरमा बाँडिन्छु म सबै दिन।
यो चाहिँ पखालाको मैले लेखेको छु, डायरियाको, घरको ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको थोरै छ, बरु तिन चारवटा दिए हुन्छ है। यो गोर्खा जिल्ला धावा गाविस अन्तर्गत यो बालिमटार भन्ने स्थानको दृश्य हो र जहाँ दृश्यमा हामी देख्न सक्छौँ घरहरू यसरी भत्किएका छन्, घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। वैशाख 12 गते मध्याह्न 11:56 आएको भूकम्पले ध्वस्त बनाइसकेपछि यहाँका स्थानीयहरू, मुख्यतः यो दलित बस्ती पनि हो, यहाँ 13 घर दलित परिवार छ जो आर्थिक हिसाबले ज्यादै न्यून अवस्थामा छ, आर्थिक हिसाबले ज्यादै कमजोर रहेका छन्। उनीहरूले अब नयाँ घर बनाउन सक्ने अवस्था पनि ज्यादै कम छ।
यस हिसाबले उनीहरू नयाँ घर बनाउनतिर भन्दा पनि अस्थायी बसोबास कसरी हुनसक्छ त्यही आधारमा उनीहरू बसिरहेका छन्। हामीले देख्यौँ यहाँ साना साना बालबालिकाहरू पनि एउटा परालको टौवा मुनि बस्न बाध्य छन्, कोही गोठमा बसेका छन्, जसको यो सामान्य गोठहरू जो काठले बनेका गोठहरू थिए ती नभत्किएका गोठमाथि बस्न बाध्य छन्। यहाँ खानपिनको त्यति राम्रो व्यवस्था छैन, बस्नको लागि व्यवस्था छैन, सामान्य कतिपयको टोयलेटहरू पनि भत्किएका छन्, जसको कारणले थप सङ्क्रमण, झाडा पखालाको खतरा पनि उत्तिकै देखिन्छ। यहाँ जुन घरको यो दृश्य, यो भग्नावशेष बनेका घरहरू, यहाँका सबै घरहरू, यो बालुवाटारका सबै घरहरू यसरी नै ध्वस्त भएका छन्। मानिसहरू बस्नको लागि छैन र उनीहरूले सरकारसँग आग्रह गरेका छन्, हामीलाई कमसेकम घर बनाउनको लागि एउटा शिर राख्नको लागि केही छाप्रो बनाइदेऊ, सरकारले केही राहत दिऊ भनेर यहाँका मानिसहरूले, मुख्यतः दलित बस्ती रहेको या यस स्थानको मानिसहरूले आग्रह गरेका छन्। हामी यहाँका केही स्थानीयहरूसँग कुरा गर्छौँ, भूकम्प पछिको बसोबास र अब कसरी बस्ने, अबको भावी दिनको चिन्ता के छ, त्यो विषयमा हामी केही कुराकानीलाई जोड्नेछौँ। यहाँ यसरी घर भत्किसकेपछि यो टौवा मुनि बस्न बाध्य एकजना महिला हुनुहुन्छ। तपाईँ कति दिन यहाँ टौवामै बसिरहनु भएको छ?
टोलमै बसिरहेको 8-9 दिन भइसक्यो। अब बच्चाहरू कहाँ लाने, कहाँ के गर्ने राख्ने, एउटा घुँचो काटिदिने मान्छे छैन, केही छैन, के गरेर बस्ने, केही अब सरकारले केही राहत दिनुहुन्छ कि भन्ने आशामा बसिरहेका छौँ।
कतिवटा बच्चा छन्? साना साना बच्चाहरू कतिवटा छन्?
बच्चाहरू छन्, एउटै घरको 7-8वटा बच्चाहरू छन्, 7जना परिवार छौँ हामी।
हजुर
एउटा श्रीमानको दुई परिवार हो, दुई परिवार हो।
हजुर
हामी यहाँ टोलमै बसिरहेको छ।
हजुर। श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान बितेको अहिले 9 वर्ष भइसक्यो। बच्चाहरू सानसानै छन्। ठुलो बच्चा भनेको 16-17 वर्ष भयो, अरू त्योभन्दा तलको बच्चाहरू।
हजुर हजुर। अब यो यसरी टौवामा कति दिन बस्ने?
कति दिन बस्ने त्यही त सरकारले केही राहत दिनुहुन्छ कि भन्ने आशामा छौँ हामी।
सरकारले राहत दिने भनेको थियो, के अब कोही आए आएको छैन?
अहिलेसम्म कोही आउनुभएको छैन। हामीलाई 2-4 किलो चामल हिजो ल्याएर दिनुभयो। त्यही काठमाडौँका आफ्ना भाइ भतिजाहरू कोही हुनुहुन्थ्यो गाउँघरका, उहाँहरूले दिनुभयो। अरू कहीँबाट केही आएको छैन। र एउटा तिरपाल आएको सानो, त्यही पनि टाङ्न नमिल्ने खाले तिरपाल आएको छ। त्यो खै के के त्यो पनि केले दियो हामी जानिँदैन, तर त्यो चाहिँ अब हामी दलित भनेर यस्तो पीडित भनेर दिनुभएको छ हामीलाई।
त्यो चाहिँ सरकारले दिएको। हजुर।
त्यो कुन संस्थाले दियो कि सरकारले दियो हामी जान्दैनौँ,
अब सरकारले त प्रत्येक व्यक्तिको घर बनाइदिन त नसक्ला, अब तपाईँहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, के गर्नुहुन्छ त?
नसक्ला। खै अब के भन्न भने सरकारले यस्तै दलित पीडित नसक्ने यस्तै अवस्थाहरूलाई हेर्दै हुन्थ्यो भन्ने आश गरेर बसिरहेका छौँ हामी त।
सरकारले बनाइदिएन भने यो टौवा मुनि नै बसिरहनुहुन्छ सधैँ?
अब जतिन्जेल जसरी गुजारिन्छ गुजारिन्छ, अब जतिन्जेल परान जान सकिन्छ सकिन्छ, नसके त गरौँ के गर्ने।
अब यो असार साउन लाग्न लागिसक्यो,
असारसम्म लाग्न लागिसक्यो। अस्ति खाना खाना अझ कति दिन भयो हुरी बस आएको दिनमा खाना खाइए पनि छैन र अब भोकै बसिया बच्चाहरू भन्छ खाना खाऊँ भन्छ, अब पकाउने ठाउँ छैन, बस्ने ठाउँ छैन, कहाँ पकाएर दिउँ, त्यही अवस्थामा बसिराखेको छ हामी त।
तपाईँको यो क्षेत्रको नेताहरू आउनु भएको छैन? भोट माग्ने नेताहरू चुनेर जित
नेताहरू कोही आउनु भएको छैन
के भन्नुहुन्छ उनीहरूलाई, सरकारलाई के भन्नुहुन्छ त त्यसो भने?
यहाँ, नेताहरू कोही आउनु भएको छैन। वडा अध्यक्ष त उहाँ गाविसतिर हिँडिराख्नु भएको छ। अब हामीले केही राह पाइएन भनिराख्नु भएको छ वडा अध्यक्षले पनि। अब आज आएको छ अरे 2-3 बोरा चामल, त्यही पनि हामी 40-42 धुरी छौँ। अब एक महिना पुग्दैन भन्नुभएको छ, त्यो चामलले बाँड्नु भएको छैन। हिजो काठमाडौँबाट आफ्ना गाउँघरका भाइ भतिजाहरूले अब उहाँको बसोबास भएर कहाँबाट ल्याउनु भयो, ल्याएर हामीलाई 4-4 किलो चामल बाँडिदिनु भएको छ।
यसरी पीडा देखाइरहँदा हाम्रो मन पनि दुखिरहेको छ। साँच्चै सरकारको उपस्थिति सबैतिर न्यून छ, किनभने हुन त सरकार पनि सबै ठाउँमा पुग्न नसक्ला, सम्भावना नहोला, तर यतिसम्म कि आफैले जिताएर पठाएका सभासदहरू पनि यस स्थानमा आएका छैनन्। र यो पीडा जुन दिन हुरी चल्छ, जुन दिन पानी आउँछ, त्यो दिन खानासम्म नपाएको गुनासो छ। यो गोर्खाको धावा गाविस अन्तर्गत बालिमटार भन्ने स्थानको दृश्य हो। भूकम्पको धक्कापछि, भूकम्पले यो बस्ती तहस नहस बनाइसकेपछि यो भग्नावशेष अगाडि यसरी मानिसहरू यो एउटा सानो टौवा मुनि 20 जनासम्म बस्न बाध्य भएका छन्। यही गोर्खा जिल्लाको धावा गाविस अन्तर्गत बालिमटारकै अर्को एकजना आमा हुनुहुन्छ, जो यस घर भत्किँदै गर्दा त्यहाँबाट हाम फालेर बाँच्न सफल हुनुभएको थियो र आफू आफ्ना सन्ततिहरूलाई पनि बचाउन सफल भयो। यो घर भत्किँदै गर्दा तपाईँ यहीँ हुनुहुन्थ्यो?
हामी तल तिन आमा छोराछोरी थियौँ।
हजुर।
हामी तिनवटा महिला। अनि त्यो भत्किसकेपछि अनि भागियो, तल खस्यो, भागियो।
घाउचोट लाग्यो कि लागेन?
घाउचोट यही यहाँ लाखा यी गोडामा लागेको थियो, यस्तो जम्मै निलै निल छ यी पछाडि।
बाँच्न त बाँच्न सक्यो, गाईबस्तुहरू पऱ्यो कि परेनन्?
बाँच्न चाहिँ बाँच्यो, गाईबस्तु परेन, गाईबस्तु परेन। अब खाने खेती छैन, यी जम्मै पुर्यो अन्न।
हो, यो घर त बनाएको पनि भर्खरै भएको थियो भने होइन,
3 वर्ष भयो हाम्रो यो घर बनाएको चाहिँ।
3 वर्ष भयो।
हजुर।
अब यो घर भत्कियो, अब चाहिँ बसोबास कसरी बसिरहनु भएको छ, कहाँ बस्नु,
अब कसरी बस्ने कसरी अब के गर्ने भन्ने अब त्यही त नि, अब यही अब सरकारले दिनुहुन्छ कि भन्ने आश चाहिँ छ अलिअलि। अब दिनु भएन भने यस्तै चिलाउने घोचा सोचा भने पनि काटेर बस्न पर्ला नि।
कतिवटा छ परिवारमा, कतिजना हुनु?
मेरो 6 जना
छोराछोरी 6 जना,
छोरा छोरी, 3टा छोरी एउटा छोरा।
बुढाबुढी गरेर 6 जना।
हजुर हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमान पनि यहीँ घरमै हुनुहुन्छ।
अब यो भत्किसकेपछि अहिले चाहिँ कसरी बस्नु भएको छ, केमा बस्नु भएको छ?
हामी अब त्यही टोलमा बस्यौँ 8-9 दिन। अब अहिले चाहिँ यही भैँसीको गोठमा त्यसमै बस्यौँ। कोही दिन खाइएछ, त्यही नि छैन अन्न जति पुरिहाल्यो। अब अलिअलि भनौँ न यही काठमाडौँमा बसेका भाइ भतिजाहरूले अलिअलि हिजो 10 किलो चामल ल्याइदिनु भएको, त्यही खाइएछ। कहिले फाँडो खाइयो, 5-6 छाक फाँडो खाइयो, अनि त्यस्तै भइराख्यो।
अब त्यो पनि सिद्धिएपछि के गर्नुहुन्छ त?
अब त्यो सिद्धिएपछि अब के हेर्ने, अब बाँचे बाँचेला नबाँचे अब के हेर्ने त, अब कसो गर्ने? त्यस्तै अब बाँचेन। अब सरकारले दिन त दिनुभएको अरे, हाम्रो यहाँ आइपुगे छैन। अब उहीँ माथि माथि नै धावा गाविसमै अब लुटपाटी छ, जान त जानु भएको। अहिले अब 3 बोरा चामल चाहिँ ल्याउनु भएको अरे। अब 40-45 धुरीलाई कति हुन्छ र?
अब कसरी बाँड्ने त त्यसो भने?
अब त्यो अब कसरी बाँड्ने, अब एकै माना हुन्छ कि दुधै माना हुन्छ, त्यसरी बाँड्ने।
यो सानो सानो बालबालिका रहेछन्, उनीहरूलाई बचाउनु पर्यो, न्यानो लुगा चाहिएला, अब पानी पर्न लाग्यो,
बचाउन चाहिएला नि। अब पानी पर्न लाग्यो, अब खै अब कसरी बाँचिन्छ। अब सरकारले हेरे अलिअलि अब होला, नहेरे अब चिलाउने घोचा सोचा ल्याएर नि बाँच्न त बाँचिहाल्यो हेर्नु। अब खाने कसो के गरेर खाने हो खै,
अब त्यो सिद्धिसकेपछि कसरी बस्ने त नि? त्यसो अन्नहरू केही निकाल्न पाउनु भएन,
कसरी बाँच्ने अब, कसरी बाँच्ने कसरी पाएन। यी धान अलिअलि थियो हाम्रो, त्यस्तो खेतहरू पनि थिएन हाम्रो, यसै 2 मुरी 50 पाथी धान थियो, छैन माटैमा मिल्यो।
अब कसरी अनि आम्दानीको स्रोत के हो? तपाईँहरू के कमाउ
आम्दानी अब त्यस्तै अब बुढा त्यस्तै दिल्लीतिर हिँड्नुहुन्थ्यो, त्यस्तै अलि सानो सानो नोकरी गर्नुहुन्थ्यो, आउनु भएको। अब जान सके नोकरी गरेर पाइयो भने त्यही बाँचेला, अब के हेर्ने, त्यही हो, छैन।
नत्र छैन।
अब मरिन्छ, अब मर्न अब मर्नै हो, एकपल्ट मर्न मर्लै मरिएला नि त, खानै नपाएर मरेछ भने मरेछ, के हेर्ने त।
हस्, धन्यवाद। अहिले हामी गोर्खा जिल्लाको यो धावा गाविस अन्तर्गत वडा नम्बर 3 मा रहेको 3 र 4 को यो चौतारा गाउँमा छौँ र यहाँ 127 घरधुरी थिए, तर वैशाख 12 गते मध्याह्न गएको भुइँचालोले यी सम्पूर्ण घरहरूलाई ध्वस्त बनाएको छ। बस्न मिल्ने कुनै घरहरू छैनन्। कतिपय घरमा अन्न पुरिएको छ, त्यो पनि निकाल्न सकिएको छैन। यति बेलासम्म यो दृश्य छायाङ्कन गर्दै गर्दा आज दशौँ दिन भएको छ र दशौँ दिनसम्म पनि सरकारी राहत यहाँका स्थानीयले पाउन सकेका छैनन्। केहीले पाए पनि एउटा त्रिपाल 3 जनाले काटेर मात्र पाएको भन्ने गुनासो पनि सुनिएको छ। यो दृश्यले देखाउँछ साँच्चै खण्डहर बनेको छ यो भूभाग, गोर्खाको यो धावा गाविस अन्तर्गतको यो भूभाग। हामीसँग एकजना यहाँका स्थानीय अगुवा पनि हुनुहुन्छ। वा यो आज दशौँ दिन भइसक्यो, हामीले यो दृश्य छायाङ्कन गर्दै गर्दा दशौँ दिनसम्म सरकारी प्रतिनिधि कति आए?
यो दशौँ दिनको दौरानमा यो नेपालीका छोराछोरीहरू अहिले यो यस्तो बेहल अवस्थामा सरकारको प्रतिनिधिको रूपमा एकजना गाविस सचिवलाई जम्मा एक दिन हामीले देख्न पाएका थियौँ। हाम्रा समस्याहरू भन्दै गर्दा उहाँ पनि यहाँबाट टाढिने मात्रै कोसिस गर्नुभयो र अन्य सरकारी र यो राज्यका कर्मचारी अथवा राज्यको प्रतिनिधि भन्ने कुरो र कुनै मिडियाका आज यो 24 का प्रतिनिधिहरू तपाईँहरूलाई देख्न पायौँ र हाम्रो अहिलेसम्म यहाँ कोही पनि यहाँ राज्यको उपस्थिति छैन।
राहत राज्यले राहत पनि बाँडिरहेछ भन्थे, तपाईँहरूले कति पाउनु
राहत पनि बाँडिरहेको छ अथवा कुन सङ्घ संस्थाले बाँडेको छ कुनै आधिकारिक छैन र एउटा आधिकारिक व्यक्तिहरू को कोलाई कि त राज्यको उपस्थितिमा आफैले बाँड्नुपर्छ, होइन भने अहिले राष्ट्रिय राजनीतिमा यो चाहिँ अहिले विभिन्न दलहरूको उपस्थितिमा बाँड्नुपर्ने जसले सक्यो त्यसैले नै भइरहेको छ। त्यसले गर्दा यो अलिकति समानुपातिक ढङ्गबाट आएका चिजहरू पनि वितरण छैनन्,
भनेको अहिले पनि पहुँच हुनेले मात्रै पाएका छन् कि?
जसको शक्ति उसको भक्ति भएको छ, यहाँ कसैले पाएको छैन निमुखा जनताले।
हुनेले मात्रै पाएका छन्। अहिले पनि त्यही भएको छ, जो सिधा सादा छ, जो निमुखा छ उसले पाउन सकेको छैन र जो अलि बलवान छ, सुन्नमुन्ड छ, उसले चाहिँ जो 10-8 जना चाहिँ पछि लाएर घरेर बनाउन सक्छ, उसको मात्रै यहाँ पहुँच छ। सर्वसाधारण भनेको अब यहाँ मरिने अवस्था छ। यो अहिलेसम्म पिउने पानीको, अहिले यहाँहरूलाई म ट्याङ्की पनि देखाउँछु, पिउने पानी आज 10औँ दिन भइसक्यो, हामीले त्यो पल्लो खोलाबाट ल्याएर पानीको गुजारा गरेका छौँ। सबभन्दा जीवन नै पानी हो र यो पानीबाट पनि हामी वञ्चित भएका छौँ। अब केही दिनमा अब यहाँ झाडा पखाला सुरु हुँदैछ। अब यो न त हामीले किन्न नै पाउँछौँ, न हामीसँग किनिने सम्पत्ति छ। जे छ हाम्रो सम्पत्ति भनेको जे यो शरीरमा लागेको जे लागेका छौँ त्योभन्दा अरू हाम्रो विकल्प छैन। हामीलाई कोही व्यक्ति विशेषले मायाले दयाले उसले देखेको अवस्थामा कसैले बरु सहयोग गरेको होला, तर कुनै पनि सङ्घ संस्थाले अथवा राज्यले हामीलाई त्यो सहयोग गरेको छैन।
अनि तपाईँहरूको बसाइ चाहिँ कसरी बसिरहनु भएको छ तपाईँहरू?
बसाइ चाहिँ हामी अहिले एउटा व्यक्तिगत रूपमा आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि एउटा कृषिले तपाईँहरू कृषि गर्नुहोस्, मकै खेती गर्नुहोस्, सुकाउनुहोस् यसमा भनेर हामीलाई केही सहुलियतमा हामीलाई एउटा त्यो टाट किन्नलाई दिएको थियो र त्यही किनेर राखेका थियौँ। र अहिले हेर्नुहोस् दृश्य यिनै हुन् र यही टाँगेर हामीले चाहिँ अहिले गुजारा गरिरहेछौँ।
अन्नहरू कति निकाल्न पाइयो, वस्तु भाउ मानवीय क्षति कति भएको छ यहाँ?
कोही कसैको 1-2 मुरी अन्न निकाल्न पाइयो होला, तर कोही कसैको एक गेडा पनि अन्न निकाल्न पाएको पनि छैन। लगभग हाम्रो यो 127 घर धुरीमा 30-40वटा भैँसी र 100वटा जति बाख्रा त्यति चाहिँ पुरिए र हामीले बाख्राहरू त कतिपय अझ पुरिएको ठाउँमै छन् र त्यति भैँसीहरू चाहिँ हामी निकालेर हामीले चाहिँ गाड्न सफल भयौँ। यो 7 दिनको काम भनेको चाहिँ हाम्रो त्यही निकाल्ने गाड्ने भन्दा अरू केही हुन सकेन। अब दिनानुदिन अब बर्खा लाग्यो, अब हामी कहाँ बस्ने हो, के खाने हो र यो उपचार बिरामी भइहाले हामी कहाँ जाने हो र हाम्रो भनेको यो मानव अधिकार छैन, हाम्रो चाहिँ यो अधिकारै होइन रहेछ भन्ने अनुभूति चाहिँ यो सारा सबैलाई यो भइरहेको छ।
अब हजुर, अब सरकारले घर बनाइदेला नबनाइदेला, क्षतिपूर्ति दिन सक्दैन, राहत दिने हो। तपाईँहरूको अब यहाँ घरै बनाउन सक्ने, अब नयाँ घर बनाउनै नसक्ने या टहरा हाल्नै नसक्ने चाहिँ कतिहरू हुनुहुन्छ तपाईँहरू 127मा?
लगभग यहाँको भनेको 127 घरधुरीमा विशेषतः हाम्रो यो दलित बस्तीका दलितहरूले कसैले पनि सक्दैन र हामी यहाँ जति भएका पनि यो 127मा दलित बस्ती बाहेक हामी 20%ले एउटा टहरो पनि हालेर हामी गुजारा गर्न सक्ने अवस्थामा छैनौँ।
हस्, धन्यवाद। यसरी यो गोर्खाको धावा गाविसको दृश्य, जहाँका घरहरू भत्किसकेपछि यहाँ खानाको लागि अन्न छैन, बस्नको लागि घर छैन, टहरा छैन र सरकारी राहत आज यो दृश्य छायाङ्कन गर्दै गर्दा दशौँ दिन बितेको छ र दशौँ दिनसम्म पनि सरकारी राहत पाउन सकेको छैन। हामी दृश्यमा देख्छौँ यो पुरिएको घरको भग्नावशेषबाट केही यो धान निकालिएको छ, तर यहाँ पनि यो धानभन्दा बढी माटो र ढुङ्गा छ। यस्तो अवस्थामा तर पनि यो सम्भव भएसम्म कसरी सकिन्छ यो धानलाई अझै चामलमा परिणत गरेर खानाको लागि मान्छेले जोहो गरेका छन्। यो पुरिएको घरको भग्नावशेषबाट निकालिएको धान हो। यसरी अहिले गोर्खामा भूकम्प गइसकेपछि जुन दृश्य छ यो साँच्चै टिठलाग्दो दृश्य छ, दुःखद दृश्य छ, जहाँ सरकारी उपस्थिति छैन, खानाको लागि दुई माना चामल छैन, बस्नको लागि यति बेलासम्म सरकारले टेन्टसम्म दिएको छैन र यो पीडाको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको दृश्य यो गोर्खाको हो। गोर्खाको धावा गाविस अन्तर्गतको वडा नम्बर 3 र 4 मा रहेको यो चौतारा गाउँको दृश्य हो। यी घर यो खण्डहरमा परिणत गरेको घरहरू हुन्, जहाँ यहाँका 127 घरमा कुनै पनि घरमा बस्न मिल्ने अवस्था छैन। यतिसम्म कि घरभित्र पुरिएको अन्न र कतिपय अवस्थामा त जो पशुहरू घरको भग्नावशेषमा पुरिएका छन् ती पशुहरूलाई पनि निकाल्न नसकेको यहाँको स्थानीयले गुनासो गरेका छन्। र मुख्यतः युवा पुस्ताहरू बलवानहरू सहरमा कमाउन जाने र गाउँघरमा धेरैजसो महिला र बालबालिका मात्र हुने भएका कारणले पनि यो समस्या झन जटिल छ र यसलाई सरकारले समाधान गर्नैपर्छ, सरकारले सम्बोधन गर्नैपर्छ। पछि गोर्खाको यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरू अब हाम्रो टेलिभिजन मार्फत राज्यलाई, सरकारलाई के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
यो पीडित अवस्थामा हामीलाई यो दर्द भइरहेको समयमा, हामी राज्यको उपस्थिति काहीँ नदेखिरहेको समयमा आज हाम्रो यो दृश्य र यो सन्देश र यो पीडित हामी यो धावावासीको यो 3 र 4 को यो आवाज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म यो छायाङ्कन गरी यो पुर्याइदिने काम यहाँहरूले गर्नुभयो र त्यसले गर्दा हामी यो पीडितहरूको तर्फबाट यहाँहरूलाई मरिमरि धन्यवाद दिँदै यो सन्देश राज्यको कानमा पुगोस् भन्ने यहाँहरूसँग हामी विशेष अनुरोध गर्छौँ। हस्, धन्यवाद।
पक्कै पनि यो सन्देश राज्यको कानमा पुग्नै पर्छ, सरकारको कानमा पुग्नै पर्छ र जो पीडित छन् मुख्यतः समानुपातिक ढङ्गले वितरण गरियोस्, न्यायोचित ढङ्गले वितरण गरियोस् र आवश्यकताको सिद्धान्तमा वितरण गरियोस्, राज्यले सम्बोधन गरोस्। यो धावा मुख्यतः गोर्खा जिल्लाको विकट गाउँमा पर्छ यो धावा पनि। यसर्थ यो धावाका स्थानीयको आग्रह साँच्चै राज्यले सम्बोधन गरोस्, हामी पनि त्यही आग्रह गर्छौँ। यो गोर्खा जिल्ला धावा गाविस अन्तर्गत यो चौतारा भन्ने स्थानको दलित बस्तीको दृश्य हो र यो यस स्थानका सबै घरहरू भूकम्पले ध्वस्त बनाएका छन्, सबै घरहरू भत्किएका छन्, यतिसम्म कि टोयलेट पनि भत्किएका छन्। मानिसहरू खुल्ला ठाउँमा दिसा पिसाब गर्न बाध्य छन् र केही व्यक्तिहरूलाई झाडा पखाला पनि लागिसकेपछि हामीले काठमाडौँबाट यो रिपोर्टिङ आउँदा केही औषधिहरू लिएर आएका थियौँ, सामान्य अत्यावश्यक औषधिहरू, यो जीवनजल हो। त्यसै गरी हामीले सिटामोल, त्यसै गरी यो मेट्रोनिडाजोल जो झाडा पखालाका बिरामीहरूले खान्छन्, ग्यास्ट्रिकका औषधिहरू, त्यसै गरी चिसोका रुगा औषधिहरू पनि सामान्य तर अत्यावश्यक औषधिहरू हामीले यहाँ लिएर आएर यस स्थानका केही औषधि सम्बन्धी जानेका व्यक्तिलाई हस्तान्तरण गरेको छौँ। सँगसँगै यो दिसा पिसाब गरिसकेपछि हात धुनका लागि भनेर काठमाडौँदेखि नै हामीले केही साबुनहरू लिएर आएका थियौँ, जसले थप महामारीको थप सङ्क्रमण नहोस् र झाडा पखाला नफैलियोस् भनेर जसले सहयोग गर्छ भनेर हामीले केही सामग्री ल्याएका छौँ र त्यो सामग्री पनि हस्तान्तरण गरेका छौँ। सँगै हामी दृश्यमा देख्न सक्छौँ यो त्यही चौताराको दलित बस्तीको दृश्य हो, जहाँका घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन् र यहाँका मानिसहरू आर्थिक हिसाबले पनि ज्यादै जर्जर अवस्थामा छन्। आफू अब तुरन्त नयाँ घर बनाउन सक्ने अवस्थामा पनि छैनन् र जहाँसम्म राहतको कुरा छ, सरकारी राहत त अहिलेसम्म यहाँका स्थानीयहरूले दलितहरूले उपभोग गर्न पाएका छैनन्। यद्यपि केही निजी सङ्घ संस्थाले केही बोरा चामल, केही चाउचाउ भने दिएका छन् र आजदेखि यो दशौँ दिनको दृश्य हो र आज दशौँ दिनबाट काठमाडौँका केही निजी संस्थाले यस क्षेत्रमा ल्याएर केही राहत सामग्री पनि बाँडेको छ। हामीले यहाँका स्थानीयसँग पनि कुरा गऱ्यौँ, उनीहरूको आग्रह छ राज्यले हामीलाई हेरेको छैन, राज्यले हेरिदियोस्, हामी नयाँ घर बनाउन सक्ने अवस्था छैनौँ, तर सरकारले केही राहत दिए, केही सहयोग गरिदिए हामीले टहरा भनेर नै बनाउन सक्छौँ भन्ने यहाँका स्थानीयहरूले आग्रह गरेका छन्। यो गोर्खाको धावा गाविस अन्तर्गत यो चौतारा भन्ने स्थानको र हामीले यहाँको दृश्य छायाङ्कन गरिसकेपछि एकजना हामीसँग स्थानीय हुनुहुन्छ। तपाईँहरूले भुइँचालो गइसकेपछि चाहिँ कसरी बसिरहनु भएको छ?
म भुइँचालो गइसकेपछि टौवामा बारेर टौवा पाटामा खाना बनाउँछु, टौवामा सुत्छु, बच्चाहरू टौवा मुनि राखेको छु।
कतिजना छन् बच्चाहरू, कति कति वर्षका भए?
मेरो बच्चा चारवटा छन्, एउटा 9 वर्षको, एउटा 6 वर्षको, एउटा 3 वर्षको, एउटा 8 महिनाको।
बच्चाहरूलाई कसरी राख्न सक्नु भएको छ? अब खाना दिनको लागि के छ व्यवस्था, सुत्नको लागि कपडाको व्यवस्था कस्तो छ?
खानाको लागि अन्न सबै पुरिहाल्यो, हल्का केही कोदो सोदो एक दुई पाथी झिकिए। अनि केही संस्थाहरूले व्यक्तिगत यसो बाहिरबाट हामीलाई यसो दुई चार माना चामलहरू चिउरा दालमोठहरू दिइराख्नु भयो, हामी त्यही खुवाइराखेका छौँ। अनि सुत्नको लागि चाहिँ टाटपालहरू राखेर भुइँमा सुताइए।
टाटपालहरू चाहिँ पाउनुभयो?
केही एउटा यसो हल्का, धेरै त पाइएको थिएन अन्नहरू यसो।
सरकारको उपस्थिति, सरकार कसले दिएको यो पालहरू चाहिँ? सरकारी मान्छेहरू आछन् कि छैनन्?
सरकारी मान्छेहरू आएनन्।
यसो बच्चाहरूले काम गरेका साहुहरूले यसो पोखराबाट हाम्रो गाउँ त ध्वस्त भएछ, खाना बस्न असुविधा छ भनेर बच्चाहरूले काम गरेका ठाउँमा साहुहरूले ल त तेरो गाउँमा त्यस्तो आवश्यकताहरू भए हुँदी ल र यसो सामान्यलाई चाहिँ यसो एक दुई छाक भने नि दिँदै गर भनेर पठाएको रहेछ। हामीले त्यही नै खाइरहेको छौँ।
अब टौवाको बास कतिसम्म चाहिँ कति दिनसम्म बस्नुहुन्छ टौवामा यसरी?
टोवामा अब घर बनाउन सक्ने हाम्रो उपाय छैन, बनाउन नसक्ने उपाय नहुन्जेल पनि अब बस्नै पर्यो, कतिन्जेल बस्ने, जसरी सकिन्छ त्यसरी नै बस्ने हो।
यो बच्चाहरूलाई झाडा पखाला पनि सुरु भयो भन्ने छ, कतिजनालाई लागेको छ गाउँमा?
बच्चाहरूलाई झाडा पखाला दुई चारजनालाई सुरु हुन थालेको छ।
अब यस्तो झिङ्गा भन्किरहेको छ, फोहोर पनि त्यस्तै देखिन्छ। टोइलेटहरू चाहिँ टोइलेट छ कि त्यो पनि भत्कियो, खुल्ला ठाउँमा दिसा पिसाब गर्ने गरेको छ?
भत्के कोही कसैको एउटा दुइटा होला, सबैको भत्किएको छ।
दिसा पिसाब कसरी गर्ने गरेको छ? अब खुल्ला ठाउँमा नै छ कि?
अब बच्चाहरूलाई अब अहिलेसम्म त खुल्ला ठाउँमै छ, छन चाहिँ अब खाल्टो साल्टो खनिदिन पर्ला बच्चाहरूलाई चाहिँ, ठुलो मान्छे जानलाई चाहिँ अब ठाउँ छैन।
अब यस्तो खुल्ला ठाउँमा दिसा पिसाब गर्दा त रोग फैलिन सक्छ भन्ने थाहा होला नि।
थाहा छ, झाडा बान्ता लाग्छ, उपाय छैन, बाध्यताले बाहिर दिसा पिसाब गर्नु परेको छ। झाडा पखाला लाग्छ भनेर अब भन्न त भन्ने जाने कहाँ हो र, वन नजिक छैन, अनि गाउँको माझमा बसे बुढाहरू अब कहाँ जाउन्, भत्किए सबैतिर, वरिपरिका घरहरू पनि जगजगी भएर बसेछन्, बच्चाहरूलाई टाढा पठाउन नि भएन। त्यसो कारणले गर्दा बाहिर दिसा पिसाब गरिएर बसेको छ।
अब सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई हामीलाई त केही खाना बस्न भन्दा पनि अलिकति बास बस्ने घरहरू बनाउनका लागि, टहरहरू हाल्नको लागि केही राहत दिनुहुन्छ कि जस्ता पाताहरूको लागि। हाम्रो वन भए पनि वनमा काठहरू छैनन् नजिक, के अरे हतपत काठ काटेर घर बनाउन पनि सकिन्न। अब घरहरूका काठहरू पनि कोही भाँचिएछन्, कोही केही गरेछन्। हामीलाई चाहिँ खाना भन्दा पनि बास बस्नको लागि एउटा झुप्रो बनाउनका लागि केही राहत दिनुहुन्छ कि भन्ने आशा चाहिँ छ।
हस्, धन्यवाद। जनतालाई ठुला महल चाहिएका छैनन्, एउटा शिर लुकाउने झुपडी चाहिएको छ। जहाँका घरहरू भत्किसकेपछि, जहाँका शिर लुकाउने ठाउँहरू ध्वस्त भइसकेपछि गोर्खाका धावावासीहरूले यसरी आग्रह गरिरहेका छन् सरकारसँग, हामीलाई सामान्य शिर लुकाउने ठाउँ देऊ भनिरहेका छन्। तर हामीलाई साँच्चै भन्नै लाज लाग्छ। आज हामी यो दृश्य छायाङ्कन गर्दै गर्दा दशौँ दिनको दृश्य छायाङ्कन गर्दै गर्दा पनि सरकारी उपस्थिति छैन। यसर्थ अब साँच्चै सरकारले सोच्ने बेला भएको छ। सरकारले जो अझ मुख्यतः पिछडिएका वर्गहरू, दलितहरूको लागि अझ विशेष ढङ्गले सरकारले सम्बोधन नगर्ने हो भने थप भय भएको स्थिति आउन सक्छ।